नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी चाहिँ ज्योतिष भन्दा थोरै भिन्न विषयमा चर्चा गर्न गइरहेका छौँ। आजको श्रृङ्खलामा हामी पूर्वीय दर्शनको बारेमा चर्चा गर्नेछौँ। यो श्रृङ्खला चाहिँ पूर्वीय दर्शनको बारेमा हामी संक्षिप्त रूपमा तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ। यदि तपाईहरूले यसमा रुचि राख्नुभयो भनेदेखि हामी आगामी श्रृङ्खलामा चाहिँ यससँग सम्बन्धित अथवा दर्शनहरूसँग सम्बन्धित भिडियोहरू पनि लिएर आउनेछौँ। सबैभन्दा पहिला हामीले दर्शन भन्ने शब्दको अर्थ के हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसको लागि दर्शन भन्ने शब्द दृश धातुमा अन प्रत्यय लागेर चाहिँ दर्शन शब्दको निर्माण भएको छ र यो दर्शन भन्ने शब्द चाहिँ हाम्रो संस्कृत शब्दबाट आएको शब्द भएको कारणले गर्दा यसमा हामीले दर्शनको अर्थ भनेको दृश्य, दृश्य भन्नुको अर्थ हेर्नु भन्ने लाग्ने भएको कारणले दर्शन भनेको हेर्नु अथवा गहिराईमा बुझ्नु भन्ने हामीले बुझ्न सक्छौँ। अब अङ्ग्रेजी शब्दमा फिलोसोफी भन्ने जुन शब्द रहेको छ त्यो चाहिँ दर्शन शब्दको समानार्थी शब्दको रूपमा हामीले लिन सक्छौँ। त्यसैले गर्दा दर्शनको ठ्याक्कै अङ्ग्रेजीमा यही शब्द हुन्छ भनेर भन्न मिल्दैन, तर फिलोसफी भन्ने शब्दलाई चाहिँ हामीले दर्शनको समानार्थी शब्दको रूपमा लिन सक्छौँ। अब पूर्वीय दर्शन भनेर यसलाई हामीले दुई भागमा बाँड्छौँ। एउटा पूर्वी एसियामा जुन प्रचलनमा रहेको दर्शनहरू रहेको छ त्यसलाई हामी पूर्वी एसियामा रहेको दर्शनको रूपमा लेख्छौँ र अर्को भनेको दक्षिण एसियाको उसमा रहेको जुन दर्शन छ त्यसलाई हामी अर्को दर्शनको रूपमा लिने गरेका छौँ। र आज हामीले चर्चा गर्ने भनेको पनि यही दक्षिण एसियामा रहेको दर्शन जुन छ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। पहिला पूर्वी दर्शनको जुन छ पूर्वी एसियामा प्रचलनमा रहेको दर्शनहरूको बारेमा संक्षिप्त रूपमा जानौँ। यो भनेको एउटा चीनमा रहेको जुन जापानको छ, चीनको छ, अर्को भनेको कोरियाको र भियतनामको, यो गरेर यो अलि बढी पपुलर छ। त्यसैगरी अन्य देशहरूमा पनि दर्शनहरू प्रचलनमा रहेका छन्। जापान र चीनमा रहेको जस्तो विभिन्न धर्महरूलाई नै दर्शनको रूपमा लिने गरिएको छ। त्यसमा ताओ, कन्फ्युसियस लगायतका धर्महरू पनि दर्शनको रूपमा लिने गरेको छ। त्यसैगरी दक्षिणी एसियामा प्रचलनमा रहेका दर्शनहरू चाहिँ धर्मको रूपमा नै हामीले लेख्छौँ। बाहिर जुन हाम्रो एसियाभन्दा बाहिर रहेका दर्शनहरू जुन छन् ती चाहिँ धर्मको रूपमा नभएर एउटा संस्कृतिको रूपमा अथवा एउटा कसैको मान्यताको रूपमा रहने गरेको छ भने हाम्रो दक्षिण एसियामा प्रचलनमा रहेका दर्शनहरू जे जति छन् ती सबैले केही न केही धर्मको रूपमा नै आफ्नो भूमिका निर्वाह गर्ने गरेका छन्। आउनुहोस् अब हामी पूर्वीय दर्शनमा रहेको दक्षिण एसियाको जुन जे जति दर्शनहरू रहेका छन् त्यसको बारेमा चर्चा गरौँ। त्यसैले अब हामी पूर्वीय दर्शन भनेर दक्षिण एसियामा प्रचलनमा रहेको जुन चाहिँ नेपाल, भारत लगायतका जुन सार्क कन्ट्रीहरू रहेका छन् तिनीहरूको आसपासमा रहेर जुन जति दर्शनहरूको विकास भएको छ ती दर्शनहरूको बारेमा चर्चा गरौँ। अब पूर्वीय दर्शनलाई पनि दुई भागमा विभाजन गरिएको छ, जुन चाहिँ दक्षिण पूर्वी एसियामा रहेको जुन चाहिँ हाम्रो हिन्दू दर्शनको रूपमा पनि हामी लिन सक्छौँ। यसलाई हामी हिन्दू दर्शन भनेर पनि बुझ्न सक्छौँ एउटा। अर्को भारतीय दर्शन भनेर पनि हामीले बुझ्न सक्छौँ। भारत चाहिँ ठुलो देश भएको कारणले गर्दा यसैको नामबाट पनि यो दर्शन रहने गरेको छ र यसलाई सामान्यतया पूर्वीय दर्शन भनेर पनि हामीले हाम्रो देश लगायतका देशहरूमा पनि बुझ्न सक्छौँ। अब पूर्वीय दर्शनलाई पनि दुई भागमा विभाजन गरिएको छ, एउटा नास्तिक दर्शन र अर्को आस्तिक दर्शनमा। अर्को पश्चिमेली दर्शनहरू जुन जति छ त्यसलाई पनि दुई भागमा यसै गरी आस्तिक र नास्तिक भनेर विभाजन गरिएको छ र उनीहरूले आस्तिकलाई अर्थोडक्स भनेर मान्छन् भने नास्तिकलाई चाहिँ उनीहरूले हेटेरोडक्स भनेर मान्छन्। भने हाम्रोमा आस्तिक भनेको चाहिँ जसले वेदलाई मान्छ त्यसलाई हामी आस्तिक भन्छौँ र जसले वेदको सत्तालाई स्वीकार गर्दैन त्यसलाई हामी नास्तिक दर्शनको रूपमा लिन्छौँ। अब आस्तिक दर्शनहरूलाई षड्दर्शन पनि भन्ने गरिएको छ, किनकि यिनीहरू छवटा रहेका छन्, त्यसैले गर्दा यसलाई हामी षड्दर्शन भनेर छवटा दर्शनहरूको समूह भनेर पनि लेख्छौँ। र नास्तिक दर्शनहरू हामीसँग तीन प्रकारका रहेका छन्।
यी नास्तिक दर्शनहरू के के हुन् भन्ने कुरा चाहिँ हामीले अब बुझौँ। यो जुन चाहिँ वैदिक वाङ्मयलाई मान्छ त्यो चाहिँ हाम्रो आस्तिक भयो भने जसले वेदको सत्तालाई स्वीकार गर्दैन, जसले वैदिक वाङ्मयलाई मान्दैन भने त्यसलाई हामी नास्तिक दर्शन भनेर मान्छौँ। नास्तिक दर्शनहरू पनि हामीसँग तीनवटा रहेका छन्। तीनवटा दर्शनहरूमध्ये पहिलो चारवाक दर्शन, दोस्रो बौद्ध दर्शन र तेस्रो जैन दर्शनको रूपमा हामीले लिएका छौँ। यी भनेका यी दुईवटा बौद्ध र जैन भनेको धर्मको रूपमा नै विकसित भएको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। र चारवाक चाहिँ अलिकति प्रचलनमा त्यति धेरै रहेको छैन, नत्र भने यो पनि एउटा दर्शनको रूपमा नै रहेको छ। वास्तवमा चारवाकको कुनै पनि त्यस्तो आधिकारिक विचार भएको पुस्तकहरू हामीले प्राप्त गर्न सक्दैनौँ भने बौद्ध, जैन लगायतका अन्य धर्महरूको बारेमा चाहिँ हामीले कुनै पुस्तकमा अथवा शिलालेखहरू यस्तो हामीले भेट्न सक्छौँ। सामान्यतया चारवाकको चाहिँ अन्य धर्मका प्रचारकहरूले गरेको विरोधाभासका जुन कुराहरू हुन्छन् त्यसमा चाहिँ चारवाकको उल्लेख गरेको हामीले पाउन सक्छौँ। अब बौद्ध दर्शनमा पनि वास्तवमा यो पनि तीन प्रकारले बौद्ध दर्शन पनि यहाँ डिभाइड भएको छ। बौद्ध दर्शन पनि तीन प्रकारले रहेको छ। यो भनेको एउटा भनेको हिनयान भनेर रहन्छ भने अर्को भनेको महायान भनेर रहेको छ भने अहिले यो 20औं शताब्दीतिर चाहिँ डाक्टर अम्बेडकरले चाहिँ यसलाई नवयानको रूपमा एउटा छुट्टै एउटा बनाउनु भएको छ, जसले चाहिँ यो हिनयानलाई पनि ठ्याक्क मान्दैन, महायानलाई पनि ठ्याक्क मान्दैन, यो दुईटाको बिचतिरबाट रहेर चाहिँ नवयानको रूपमा चाहिँ यो 20औं शताब्दीमा चाहिँ डाक्टर अम्बेडकरले गर्नुभएको छ, जसले चाहिँ महायानका धेरै कुराहरू मान्छ भने परलोकलाई चाहिँ यसले नवयानले मान्दैन। त्यसैले गर्दा बौद्ध दर्शन पनि आत्माको उसलाई ईश्वरलाई कुनै न कुनै रूपमा त मानिन्छ, चेतनाको रूपमा मात्रै बौद्ध दर्शनले मानेको छ, आत्मा भनेर मान्दैन। जैन दर्शनले चाहिँ आत्मा पनि मानेको छ भने चारवाकले चाहिँ आत्मा पनि मान्दैन, परलोकलाई पनि मान्दैन र ईश्वरको सत्तालाई पनि स्वीकार गर्दैन। त्यसैले गर्दा चारवाक चाहिँ यिनीहरू सबैभन्दा अलिकति भिन्न रहेको छ। वैदिक वाङ्मयलाई पनि वेद जुन रहेको छ त्यसलाई पनि चारवटा खण्डमा बाँडिएको छ। पहिलो भनेको वेद भनेर हामीले यहाँ लेख्यौँ, यसलाई हामी संहिता पनि भन्न सक्छौँ, संहिता भनेर पनि वेदलाई हामीले भन्न सक्छौँ, जसमा चाहिँ मन्त्र अथवा देवताहरूको आवाहन गर्नको लागि जुन मन्त्रहरूको प्रयोग गरिन्छ त्यो कुरा चाहिँ संहिता अन्तर्गत पर्दछ। त्यसपछि अर्को ब्राह्मण भन्ने रहेको छ, जसले चाहिँ विधि विधानको बारेमा, कर्मकाण्डको बारेमा चाहिँ विशेष गरी व्याख्या गरेको हामीले पाउँछौँ। र अर्को अरण्य, आरण्य अथवा अरण्यक भनेर अथवा आरण्यक भनेर हामीले लेखेको पाउँछौँ, जसमा चाहिँ तपस्वीहरूले जुन चर्चाहरू गर्नुहुन्छ त्यसको बारेमा हामीले देख्छौँ। र अर्को भनेको उपनिषद रहेको छ। उपनिषद भनेको पनि वेदकै एउटा अङ्ग हो भनेर हामीले बुझ्न सक्छौँ। सामान्यतया उपनिषदहरू यति नै छ भनेर हामीले गणना गरेर भन्न सकिँदैन। त्यसैले गर्दा 108वटा चाहिँ प्रमुख उपनिषदको रूपमा रहेको छ, जसमध्ये पनि 8-10वटा उपनिषदहरूलाई चाहिँ विशेष महत्त्वका साथ हामीले लिने गरेका हुन्छौँ, जसमा छान्दोग्य उपनिषद भन्ने रहेको छ, कठोपनिषद, यस्तो उपनिषदहरू चाहिँ अलिकति विशेष गरी ज्यादा महत्त्वपूर्ण मानिन्छन्। अब हामी आस्तिक दर्शनहरूको बारेमा, वेद पनि हामीसँग चार प्रकारको छ जुन तपाईहरूलाई थाहै छ, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरेर यो चारवटा वेदहरू रहेका छन्, जसको चर्चा चाहिँ हामीले प्राप्त गर्छौँ। यो वैदिक वाङ्मयकै अङ्ग हो है त। वैदिक वाङ्मयभित्रको चारवटा शाखाहरू रहेका छन्, जुन चाहिँ हरेक वेदमा, ऋग्वेदमा पनि वेद, ब्राह्मण, आरण्यक र उपनिषदको रूपमा रहेको छ। र उपनिषद भनेको कुनै न कुनै वेदसँग सम्बन्ध राख्ने भएको कारणले गर्दा यो चाहिँ उपनिषद एउटा महत्त्वपूर्ण मानिन्छ। अब हामी आस्तिक दर्शनको बारेमा चर्चा गरौँ, जुन हामीले छवटा भनेका छौँ, जुन चाहिँ षड्दर्शन भनेर पनि भनिन्छ भनेर मैले तपाईहरूलाई भनिसकेँ। यी षड्दर्शन भनेको छवटा दर्शनहरूको समूह रहेको छ, जसले चाहिँ वेदको सत्तालाई स्वीकार गर्छ र वेदलाई प्रमाणिक रूपमा लिन्छ।
हरेक कुराको प्रमाण चाहिँ अन्तिम प्रमाणको स्रोत अथवा जुन रहेको छ त्यो चाहिँ वेद नै हुन्छ। अन्य तीनवटा दर्शनहरूले वेदलाई मान्दैनन्, त्यसैले गर्दा यिनीहरूलाई हामीले नास्तिक दर्शनको रूपमा राख्ने गरेका छौँ। अब षड्दर्शन मध्ये पनि रहेको दर्शनहरू जुन छवटा दर्शन छ ती दुई दुईवटा दर्शनहरू एक आपसमा सम्बन्ध राख्छन्। पहिलो सांख्य रहेको छ, त्यसपछि योग। योग र सांख्य जुन रहेको छ यो एक दुईवटाका परिपूरक हुन्। कतै सांख्यले कुनै कुराको विस्तृत रूपमा चर्चा गर्छ भने त्यसको सपोर्टिभको रूपमा योग रहन्छ र योगले कुनै कुराको विस्तृत रूपमा चर्चा गरेको छ भने सांख्यले त्यो कुरालाई पुष्टि गर्छ अथवा सपोर्टको रूपमा रहन्छ। त्यसपछि अर्को दुईवटा भनेको न्याय र वैशेषिक रहेको छ। न्याय र वैशेषिक यी एक दुईटाका परिपूरक हुन्। कतै न्यायले कुनै कुरालाई चाहिँ विशेष प्राथमिकता दिएको छ भने त्यसलाई सपोर्टको रूपमा वैशेषिकले गर्छ र वैशेषिकले एकदमै महत्त्वपूर्ण रूपमा दिएको कुरालाई न्यायले सपोर्ट गर्छ। यसरी यी दुई दुईवटा भएर चल्छन् भने अर्को मीमांसा र वेदान्त रहेको छ। मीमांसा र वेदान्त पनि एक दुईवटाका परिपूरकको रूपमा हामीले लिने गरेका छौँ। अब सांख्यको प्रणेताको रूपमा चाहिँ हामीले सामान्यतया कपिल देवलाई अथवा कपिल ऋषिलाई हामी लेख्छौँ, योगको हामी पतञ्जलीलाई, न्यायको गौतमलाई र वैशेषिकको कणादलाई लेख्छौँ, मीमांसाको जैमिनी र वेदान्तको बादरायण भनेर लेख्छौँ। कतै कतै बादरायण भनेको चाहिँ महर्षि वेदव्यासलाई भनिएको भनेर पनि हामीले प्राप्त गर्छौँ र केही विद्वानहरूले यो कुरालाई नमान्ने पनि गर्नुभएको छ। अब यो चाहिँ खासमा सांख्य कपिल मुनिले नै लेखेको भन्ने चाहिँ होइन। सांख्य शास्त्रको कुराहरूलाई सूत्रात्मक रूपमा पछि जनता समक्ष अथवा हामी साधारण मनुष्य समक्ष उपस्थित हुन सक्ने सरल भाषामा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको कारणले गर्दा सांख्यको जुन ऊ रहेको छ त्यो चाहिँ हामी कपिल मुनिलाई हामी लेख्छौँ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ त भन्दा जुन हामीले यहाँ कपिल भनेर मान्छौँ त्यही कुरा चाहिँ जैनले चाहिँ आफ्नो 24वटा तीर्थङ्कर मध्येको पहिलो तीर्थङ्कर पनि यिनै कपिल देवलाई लिएको भनेर पनि कतै कतै हामीले प्राप्त गर्न सक्छौँ। त्यसरी हाम्रो जैन दर्शनमा चाहिँ 24वटा तीर्थङ्कर भनेको भगवान अथवा भगवानका अनुचरको रूपमा चाहिँ जैनहरूले लेख्छन्, जुन मध्येको अन्तिम अहिले भर्खर भएको जुन रहनुहुन्छ, जुन चाहिँ गौतम बुद्धभन्दा केही समय अलि अगाडि हुनुभएको थियो, जसलाई चाहिँ महावीर भनेर चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, जुन चाहिँ हाम्रो अन्तिम तीर्थङ्कर चाहिँ जैन दर्शनको हुनुभएको थियो, जुन चाहिँ 24औं तीर्थङ्करको रूपमा लिन्छ, जुन चाहिँ बौद्धको लगभग समकालीन बौद्धभन्दा थोरै, बुद्ध भगवान गौतम बुद्धभन्दा थोरै अगाडि उहाँको चाहिँ जन्म भएको थियो भनेर पनि हामीले प्राप्त गर्न सक्छौँ। जैनमा पनि दुईवटा शाखाहरू रहेका छन्, एउटा दिगम्बर भनेर र अर्को श्वेताम्बर भनेर रहेको छ, जसको बारेमा तपाईँहरूले जिज्ञासा राख्नुभयो भने हामी विस्तृत रूपमा पछि चर्चा गर्ने नै छौँ। अब हामीले षड्दर्शनको छवटा दर्शनहरूको नाम पनि प्राप्त गऱ्यौँ। यी भनेका हाम्रा षड्दर्शनहरू छन्, जुनलाई हामी आस्तिक दर्शन भन्छौँ र हामी हिन्दू दर्शनको रूपमा पनि यिनीहरूलाई लिन सक्छौँ। हिन्दू दर्शन भन्दाखेरि बौद्ध, जैन, चार्वाक आदि सबैलाई पनि समेटेर हामीले लिन सक्छौँ र हिन्दू दर्शनमा पनि आस्तिक र नास्तिक भनेर यसरी छुट्याइएको छ। अब यहाँ हामीले थोरै अलिकति बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि लगभग ईसापूर्व 600 भन्दा अगाडिको समयमा लाई हामी वैदिक कालको रूपमा लिने गरेका छौँ। ईसापूर्व 600 भन्दा अगाडिको समयलाई हामी वैदिक कालको रूपमा लिने गरेका छौँ। लगभग ईसापूर्व 1500 को आसपासतिर वेदलाई लेखिएको भनेर चाहिँ साइन्टिफिकल्ली पनि प्रुफ भइसकेको छ। यसरी हेर्ने हो भने पनि यो 1500 भयो र अहिले लगभग 2500 त्यहाँपछिको हामीले जोड्ने हो भने लगभग 4000 वर्षभन्दा अगाडि वेदको लेखिएको, लिपिबद्ध गरिएको भनेर चाहिँ यो पाश्चात्यहरूले पनि मानेका छन्। यसरी हेर्ने हो भने ईसापूर्व 1500तिर नै हाम्रो दर्शनको आरम्भ भइसकेको थियो भनेर हामीले यहाँबाट पत्ता लगाउन सक्छौँ अथवा प्राप्त गर्छौँ। त्यसैले गर्दा हाम्रो दर्शन पूर्वीय दर्शन जुन छ त्यो चाहिँ एकदमै प्राचीन दर्शनको रूपमा हामीले मान्न सक्छौँ। अब सामान्यतया यो ईसापूर्व 600 अथवा 200 देखि 600 को बिचतिर जुन समय रहेको छ त्यो बेलामा चाहिँ हाम्रो पुराणहरू, महाकाव्यहरू, रामायण, इतिहास, रामायण भनेर इतिहासको रूपमा महाभारत र रामायणलाई लिइन्छ। त्यसैगरी स्मृति ग्रन्थको रूपमा मनुस्मृति आदि ग्रन्थहरूलाई लिइन्छ। त्यसको रचना चाहिँ यो 200 ईसापूर्वदेखि लिएर 600 ईसापूर्वको बिचमा भएको भनेर मानिन्छ, जसलाई चाहिँ हामी महाकाव्य कालको रूपमा लेख्छौँ। र जे जति पश्चिमेली दर्शनहरूको विकास भएको छ त्यो पनि यही 200 देखि 600 को अन्तरालमा भएको हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दा हाम्रो जे जति दर्शनहरू छ जुन चाहिँ हाम्रो वेदको आधारमा बनेको जुन हाम्रो यो षड्दर्शन छ त्यो चाहिँ हाम्रो उनीहरूको भन्दा प्राचीन दर्शन हो भनेर भन्दा अनुपयुक्त नहोला। त्यसैगरी ईसापूर्व 200 देखि लिएर अहिलेको इस्वीसम्म जुन छ त्यो चाहिँ 300 सम्मको समय जुन रहेको छ त्यसलाई चाहिँ हामी सूत्रकाल भनेर मान्छौँ। र त्यही बेलामा चाहिँ वास्तवमा यी जुन यो कपिलदेव, पतञ्जलि, गौतम बुद्ध, कणाद, जैमिनी र बादरायणले यो जुन सूत्रहरू एक रूप गर्नुभयो षड्दर्शनको, त्यो चाहिँ हामीले यो कालमा प्राप्त गर्छौँ। तर हाम्रो वेद चाहिँ पहिले नै ईसापूर्व 1500तिर लेखेको भनेर पाश्चात्यहरूले पनि मान्छन्। त्यसैले जुन वेदको आधारमा यी दर्शनहरूको आरम्भ भयो त्यो चाहिँ पहिले नै भएको थियो भनेर हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। त्यसैगरी इस्वी सम्म 300 देखि 1700 सम्मको समयलाई हामी वृत्तिकाल भन्छौँ, जुन बेलामा चाहिँ यिनै जुन हाम्रो षड्दर्शनहरू छ यिनीहरूको भाषा टीकाको रूपमा लेख्ने गरिएको छ, लेखियो जुन कुरालाई हामीले प्राप्त गर्छौँ। अब 1700 भन्दा पछिको समय जुन रहेको छ, जुन अहिलेको समय भनेर हामीले मान्न सक्छौँ, त्यो बेलामा विभिन्न प्रकारका दार्शनिकहरूको पनि जन्म भयो र उहाँहरूले पनि यसलाई पछि आफ्नो आफ्नो तरिकाले व्याख्या गर्नुभयो, जसमा एकदमै अहिले 15-16औं शताब्दीतिर सिख धर्मको रूपमा एउटा धर्मको प्रचार भयो, जुन चाहिँ गुरु नानकले त्यसलाई गर्नुभयो, जुन चाहिँ कबीरसँग मिल्दोजुल्दो रहेको छ। त्यसैगरी स्वामी विवेकानन्द, महात्मा गान्धी, रामकृष्ण परमहंस आदि जुन जति हुनुहुन्छ उहाँहरू पनि 19औं शताब्दीतिर उहाँहरूले पनि त्यसलाई हाम्रो पूर्वीय दर्शनलाई अझ पुष्ट गर्नको लागि मद्दत पुर्याउनु भएको थियो। अब हामी पूर्वीय दर्शनमा रहेको जुन हाम्रो यो षड्दर्शन र अर्को तीनवटा दर्शन जुन चाहिँ हामीले भन्यौँ, जुन चाहिँ चारवाक, बौद्ध र जैन दर्शन रहेको छ, तिनीहरूले के के कुरालाई मान्छन्, के के मान्दैनन् भन्ने कुरालाई गरौँ। सबैभन्दा पहिला वेदलाई मान्ने भन्दाखेरि यो तीनवटाले वेदलाई मान्दैनन् र बाँकी छवटाले वेदलाई मान्छन्। त्यसैले गर्दा यो तीनवटा चाहिँ हाम्रो नास्तिक भयो र बाँकी छवटा चाहिँ हाम्रो आस्तिकको रूपमा रहेको छ। आत्मालाई चाहिँ चारवाकले पनि मान्दैन, चारवाकले त केही पनि मान्दैन। त्यसपछि बौद्ध दर्शनले पनि आत्मालाई मान्दैन, तर चेतनालाई चाहिँ मानेको हामीले पाउँछौँ। त्यसैगरी जैनले आत्मालाई मान्छ र बाँकी हाम्रो षड्दर्शनले पनि आत्मालाई मान्छ। अब अर्को भनेको पुनर्जन्मलाई भन्यो भने चारवाकले मान्दैन। पुनर्जन्मको कुरालाई जुन शरीरमा रहने चेतना छ त्यो चेतनाले शरीर चाहिँ परिवर्तन गर्छ भनेर बौद्धले पनि मान्छ। त्यसैले बौद्ध दर्शनले पनि पुनर्जन्मलाई मानेको पाउँछौँ हामी र बाँकीले पनि मान्छन्। त्यसपछि हाम्रो कर्म सिद्धान्त जुन छ त्यसमा चाहिँ चारवाकले मान्दैन। पिबत पिबत पुनः पिबत भन्ने एउटा आउँछ, जसले गर्दा चारवाकले पिउ फेरि पिउ फेरि लडेपछि पिउ यस्तो तरिकाले चाहिँ चारवाकले भनेको हामीले पाउँछौँ। त्यसैले गर्दा यसले कुनै पनि कुरालाई मान्दैन। बौद्धले पनि कर्म सिद्धान्तलाई मान्छ र जैन, साङ्ख्य आदि हाम्रो जुन षड्दर्शन छ त्यसले पनि कर्म सिद्धान्तलाई दुःखलाई चारवाकले मान्दैन, बाँकी सबैले मान्छन्। त्यसै गरी जगत सत्य भन्ने कुरालाई चाहिँ यहाँनिर चारवाकले मान्दैनन्।
है त। अनि हाम्रो बौद्ध दर्शन र वेदान्त दर्शनले आंशिक रूपमा मान्छन् र आंशिक रूपमा मान्दैनन्। जगत चाहिँ मिथ्या कुरालाई के गरिन्छ त मान्छन्। किन बौद्ध दर्शनको मैले तपाईहरुलाई सुरुमा हिनयान र महायान भनेर दुईवटा तपाईहरुलाई चर्चा गरेँ। महायान यो कुरालाई मान्दैन भनेदेखि हिनयानले चाहिँ जगत चाहिँ सत्य भनेर अथवा जगतको पनि केही अस्तित्व छ भन्ने कुरालाई मान्छ। त्यसैगरी हाम्रो षड्दर्शनमा पनि वेदान्त दर्शनमा पनि एउटा अद्वैत वेदान्त दर्शन छ, वेदान्त दर्शनमा त्यसले पनि मान्दैन। यहाँ कता कता चाहिँ अद्वैत वेदान्त दर्शन र महायानको चाहिँ कतै न कतै सम्बन्ध रहेको जस्तो हामीले प्राप्त गर्न सक्छौँ। त्यसैगरी मोक्षको बारेमा त अब यसले मान्ने नै भएन, बाँकी सबैले मोक्षको बारेमा मान्छन्। मोक्षलाई विभिन्न तरिकाले कसैले मोक्ष नै भनेर मानेका छन्, कसैले मुक्ति भनेर मानेका छन्, कसैले चाहिँ परमात्मामा मिलन हुनु भनेर अथवा विभिन्न नामले माने पनि मोक्षलाई वास्तवमा सबैले मान्छन्। यसरी हामीले यो षड्दर्शन र तीनवटा अन्य दर्शन जुन चार्वाक, बौद्ध र जैन नास्तिक दर्शन रहेका छन्, यिनीहरूले के कस्तो कुरालाई मानेका छन् भन्ने कुरा यहाँनिर हामीले बुझ्यौँ। अब हामी वेदान्त दर्शनको बारेमा थोरै यहाँनिरबाट हामी चर्चा गर्न सक्नेछौँ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ दर्शन कुनले के मान्छ भन्ने कुरा यहाँ मैले तपाईहरुलाई देखाएको छु। अब हामी दर्शनमा सांख्य, योग, न्याय, वैशेषिक र मीमांसा, वेदान्त रहेको जुन हाम्रो षड्दर्शन छ, यो षड्दर्शनको बारेमा चर्चा गरौँ। षड्दर्शनमा ग्रन्थ भनेको सांख्यको सांख्य सूत्र, योगको योग सूत्र, न्यायको न्याय सूत्र, वैशेषिकको वैशेषिक सूत्र, मीमांसाको मीमांसा सूत्र र वेदान्तको ब्रह्मसूत्रको नामले हामीले ग्रन्थ प्राप्त गर्न सक्छौँ। सांख्यको चाहिँ हामीले कतै भेट्दैनौँ। अब त्यसपछि रहेको छ यसको रचयिता भनेको अघि पनि मैले तपाईहरुलाई बताइसकेको छु। सांख्यको कपिलदेव रहनुभएको छ, योगको पतञ्जलि, न्यायको गौतम, वैशेषिकको कणाद, मीमांसाको जैमिनी र वेदान्तको बादरायण। बादरायण भनेको महर्षि वेदव्यास अथवा जसले वेदलाई लेख्नुभयो, लिपिबद्ध गर्नुभयो, उहाँलाई पनि मानिन्छ र कतिपयले चाहिँ फरक हो भनेर पनि मान्नुहुन्छ। कतिपय अवस्थामा चाहिँ वेदव्यास भनेको चाहिँ एउटा पोस्ट हो र त्यो पोस्टमा जो बस्छ त्यो व्यक्ति चाहिँ वेदव्यासको रूपमा मानिन्छ भनेर पनि, जसरी हाम्रो प्रधानमन्त्रीको कुर्सी छ त्यसमा जो बस्छ त्यो व्यक्ति प्रधानमन्त्री भनेर चिनिन्छ, त्यसै गरी वेदव्यास भनेको पनि एउटा उपाधि हो भनेर पनि मानिन्छ। अब त्यसपछि यसमा भाष्य पनि लेखिएको छ, जुन कुरा मैले तपाईहरुलाई भने यो भाष्य हामीले 300 देखि 1700 ईसाको समयमा लेखियो भनेर मैले तपाईहरुलाई भनेको थिएँ। त्यसमा सांख्यकारिका भनेर सांख्य सूत्रमा लेखियो, व्यास भाष्य भनेर योगमा लेखियो, वात्स्यायन भाष्य भनेर न्यायमा र प्रशस्तपाद भाष्य भनेर वैशेषिकमा, साबर भाष्य भनेर मीमांसामा र शाङ्कर भाष्य भनेर वेदान्तमा, जुन चाहिँ हाम्रो शङ्कराचार्यले लेख्नुभयो। त्यसैगरी भाष्यकार भनेको ईश्वर कृष्णले यहाँ लेख्नुभयो, व्यास भाष्य स्वयं व्यासले लेख्नुभयो, वेदव्यासले। त्यसैगरी भाष्य भनेको वात्स्यायनले र कणादले नै यहाँनिर वैशेषिक सूत्रमा आफैले लेखेको जुन वैशेषिक सूत्र छ त्यसको भाष्य पनि आफैले लेख्नुभयो। साबर भाष्य साबर स्वामीले लेख्नुभयो भने शङ्कर भाष्य शङ्कराचार्यले लेख्नुभयो, जसको नाम शङ्कर हो र आचार्य उहाँको पदवी भएको कारणले उहाँलाई शङ्कराचार्य भनिन्छ, जुन चाहिँ आदि जगद्गुरुको रूपमा पनि चिर परिचित हुनुहुन्छ। यसरी हामीले षड्दर्शनमा कसले के गर्नुभयो भन्ने कुरा यहाँबाट हामीले चर्चा गऱ्यौँ। अब हामी थोरै वेदान्त दर्शनको बारेमा चर्चा गरौँ। वेदान्त दर्शनलाई हामीले यहाँनिर तीन भागमा बाँडेका छौँ। वेदान्त भनेको उपनिषद, गीता र ब्रह्मसूत्र गरेर तीनवटा रहेका छन्। उपनिषद मैले तपाईहरुलाई अघि भनिसकेँ, धेरैवटा उपनिषद छन्, जसमध्ये हामीले 108वटा उपनिषद छन् भनेर मान्ने गरेका छौँ र त्यो 108मा पनि 9-10वटा उपनिषदहरू चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा मानिन्छन्। गीता भनेको श्रीमद् भगवद् गीता भनेर जुन हामीले प्राप्त गरेका छौँ त्यही गीतालाई पनि हामी वेदान्त दर्शनको रूपमा हामीले लेख्छौँ। यसलाई हामी त्रिदर्शन पनि भन्छौँ। त्रिदर्शन भन्यो भने तपाईहरुले वेदान्त दर्शन भनेर पनि बुझ्नुपर्ने हुन्छ। गीता भनेको चाहिँ महाभारत जुन रहेको छ, महाभारतकै भीष्म पर्व अथवा भीष्म पर्व को उसमा सुरुमा चाहिँ महाभारतको युद्धमा चाहिँ गीताको वर्णन गरिएको छ। जब महाभारतको युद्ध हुने भयो त्यो बेलामा अर्जुनले युद्ध गर्न नचाहेको अवस्थामा भगवान श्रीकृष्णले दिव्य ज्ञान जुन दिनुभयो त्यही ज्ञान चाहिँ गीताको रूपमा संसारमा रहेको छ। र ब्रह्मसूत्र भनेर हामीले अर्को गरेका छौँ, जसलाई चाहिँ बादरायणले लेख्नुभयो, जसलाई हामी वेदान्त दर्शन पनि भन्छौँ। यो वेदान्त दर्शन भन्दाखेरि यो तिनैवटा पर्छन् पर्नलाई, तर मुख्यतया ब्रह्मसूत्रलाई पनि वेदान्त दर्शन भनेर भन्ने गरिएको छ। उपनिषद 108वटा मैले तपाईँहरूलाई भनिहालेँ। ब्रह्मसूत्रलाई हामी अद्वैत वेदान्त र अर्को भनेको चाहिँ वैष्णव वेदान्तको रूपमा राख्छौँ। र अद्वैत वेदान्त भनेको शङ्कर भनेर यहाँ जुन लेख्यौँ, जुन चाहिँ हामी शङ्कराचार्यले गर्नुभयो भनेर मान्छौँ। र वैष्णव वेदान्तमा चाहिँ विभिन्न कालखण्डमा विभिन्न विद्वानहरूले अथवा विभिन्न आचार्यहरूले यसलाई चाहिँ आफ्नो मतले पुष्ट गर्नुभएको छ। अब अद्वैत वेदान्त भनेको चाहिँ सामान्यतया हामीले निराकार ब्रह्मलाई, जसलाई चाहिँ हामी ब्रह्मको कुनै पनि आकार छैन भनेर चाहिँ मान्छ भने त्यो चाहिँ हाम्रो यो चाहिँ अद्वैत वेदान्त हुने भयो भने वैष्णव वेदान्त भनेको श्रीहरि विष्णु अथवा भगवानको साक्षात स्वरूपलाई जसले मान्छ त्यसलाई हामी वैदिक वैष्णव वेदान्त भनेर हामी बुझ्छौँ। विशिष्टाद्वैत भनेर रामानुज, जुन रामानुजाचार्य हुनुहुन्छ उहाँले विशिष्टाद्वैत भनेर राख्नुभयो, यसमा अद्वैत भन्ने शब्द आएको छ। त्यसपछि अर्को शुद्धाद्वैत भनेर वल्लभाचार्यजीले राख्नुभयो। त्यसपछि वेदान्त द्वैताद्वैत भनेर निम्बार्काचार्य अथवा निम्बार्क भनेर यहाँ हामीले लेख्यौँ। यो तिनवटामा चाहिँ कतै न कतै यहाँ अद्वैत भन्ने शब्द तपाईँहरूले देख्न सक्नुहुन्छ अन्तमा। त्यसैले गर्दा यिनीहरूले उहाँ आचार्यहरूले के गर्न चाहनुभयो त भन्दा अद्वैत जुन शङ्कराचार्यको कुरा छ त्यसलाई चाहिँ थोरै काट्ने प्रयास गर्नुभयो। अब त्यसपछि अर्को भनेको द्वैत भनेर माधवाचार्यजीले लेख्नुभयो। अब यहाँ पुगेपछि अद्वैत भन्ने शब्द हटेर द्वैत भन्ने शब्द आयो र अन्तमा अचिन्त्य द्वैताद्वैत अथवा अचिन्त्य भेदाभेद भनेर चैतन्य महाप्रभुले यसरी गर्नुभयो। र यहाँनिर चाहिँ शङ्कराचार्यलाई हामी जगद्गुरुको पदवीले विभूषित गरेको प्राप्त। त्यसपछि हामी रामानुजाचार्यलाई पनि हामीले प्राप्त गर्छौँ। त्यसपछि निम्बार्काचार्य र माधवाचार्यलाई पनि हामी जगद्गुरुको पदवीले विभूषित गरी प्राप्त गर्छौँ भने वल्लभाचार्यलाई पनि हामी जगद्गुरु त मान्छौँ, तर यहाँ चाहिँ रामानुज सम्प्रदाय अन्तर्गत नै रहेर वल्लभ सम्प्रदायको पनि विकास भएको हामीले प्राप्त गर्छौँ। त्यसैले वल्लभाचार्यजी कतै न कतै रामानुजाचार्यसँग चाहिँ सम्बन्धित हुनुहुन्छ भनेर पनि हामीले यहाँ गर्न सक्छौँ। तर उहाँको शुद्धाद्वैत भनेर जुन रहेको छ त्यो पनि एकदमै प्रचलनमा रहेको ब्रह्मसूत्रको जुन निराकारबाट साकारतर्फ लाने जुन रहेको छ त्यो रहन्छ। यहाँ विशिष्टाद्वैत भनेको यसले अद्वैत पनि छ र द्वैत पनि छ भन्ने कुरालाई मान्छ। यसलाई पनि शुद्धाद्वैत भनेर यहाँ राखिएको, अद्वैतलाई पनि मान्छ, द्वैतलाई पनि मान्छ, यसले पनि मान्छ, यसले कतै न कतै मानेको छ भने यसले द्वैतलाई मात्रै मानेको छ, द्वैतभित्र नै अद्वैत रहन्छ भनेर मानेको छ। अचिन्त्य भेदाभेद भनेको यसमा चाहिँ केही कुरा समान छ र केही कुराहरू चाहिँ असमान रहन्छ भनेर चाहिँ चैतन्य महाप्रभुले भगवानको साकार र निराकार रूपको बारेमा वर्णन गर्नुभएको हामीले प्राप्त गर्न सक्छौँ। यसरी हामीले संक्षिप्त रूपमा पौरस्य दर्शन अथवा पूर्वीय दर्शनको बारेमा चर्चा गर्यौँ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? यसरी तपाईहरूले दर्शनसँग सम्बन्धित कुनै पनि दर्शनको विस्तृत रूपमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। हामीले ज्योतिषभन्दा थोरै भिन्न शीर्षकमा रहेर आजको श्रृङ्खला चर्चा गर्यौँ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउन नभुल्नुहोला। अर्को श्रृङ्खलामा हामी नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।